वृद्धि 21औँ राष्ट्रिय धान दिवस 2081 15 असार 2081, आयोजक कृषि विकास शाखा, निजगढ नगरपालिका, निजगढ 12।
सबैमा नमस्कार अनि स्वागत छ तराई संचार न्युज एचडीमा। आज जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि 21औँ राष्ट्रिय धान दिवस 2081 असार 15 को अवसरमा आज विविध कार्यक्रम गरी बारा जिल्लामा धान दिवस मनाइएको छ। त्यसैगरी बाराको निजगढमा पनि धान दिवस मनाइएको छ। निजगढ नगरपालिकाको कृषि शाखाले आयोजना गरेको धान दिवसमा निजगढ नगरपालिकाका जनप्रतिनिधिहरू, नगर प्रमुख सुरतपुरी, उपप्रमुख सोममाया थिङ लगायतका वडा अध्यक्षज्यूहरू र जनप्रतिनिधिहरू सहित विद्यार्थी, शिक्षक, कृषक लगायतका विभिन्न समुदायका मानिसहरूको उपस्थितिमा धान दिवस मनाइएको छ। धान रोप्ने काम भएको छ। त्यसैगरी दही चिउरा खाने काम भएको छ। त्यसैगरी उहाँहरूले धान दिवसको अवसरमा यो धान दिवसको महत्त्व के छ, यो धान दिवस भनेको किन मनाउनु पर्नेको कारण के हो लगायतका बारेमा बताउनु भएको छ। उहाँहरूको भनाइ जस्ताको तस्तै सुनौँ।
खोइ त माथितिर।
राम्रो गरी धान रोप्नुपर्छ। कतिवटा खिचिसक्यो दाइ।
मुखमा त लाउने होइन नि त। मुखमा चाहिँ होइन है, मुखमा होइन। होइन नि त। कपडामा लगाउने, जिउतिर। लाइसकेपछि होइन नि हो कि? अब यता यता नि।
यति मलाई जम्मालाई।
निकै पातलो मिल्यो हुन्छ, यस्तै हो।
तिमीहरू एकै ठाउँमा कहिले रोपेर सक्छौ त्यति अब तिमीहरू भागिहाल त, अगाडि एकजना बस अनि अरू निस्क त।
हो, ल त्यहीँबाट चुम्लाइदियो हो ल।
12 बजे रोप्ने।
खोइ त मेयर साहब कता भागिसक्नु भएको छ? होइन, भइहाल्यो।
रोपेर गएँ। अलिक पोको पऱ्यो, अलिक माथि सर्यो भने तिमी।
हो ल।
Bluetooth disconnected.
मेरो नाम श्रेया परियार, म श्री सार्वजनिक माध्यमिक विद्यालय कक्षा 12बाट। यो धान रोपी कार्यक्रम, यो कार्यक्रम चाहिँ अब हामीले पहिलेदेखि नै गरिरहेको हो, तर स्कुलबाट अहिले यहाँ सबै विद्यार्थी सबै स्कुलबाट आएर यहाँ धान रोपी कार्यक्रम गर्दा एकदम रमाइलो लागिरहेको छ। त्यसै गरी अब सम्पूर्ण कृषि सरहरू जति सर सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु, किनभने हामीलाई यहाँनिर यस अवसर दिनुभएकोमा। यो हाम्रो नेपाल कृषि प्रधान देश हो र हामीले यहाँनिर गर्नुपर्ने कृषिको लागि गर्ने हामीले सम्पूर्ण भनौँ न अब सम्पूर्ण उयोहरू सबै सरहरू मिलेर म्यामहरू मिलेर हामीले यहाँ गर्न पाएकोमा चाहिँ धेरै धेरै आभारी छु।
आजको कार्यक्रममा आएर चाहिँ के सिक्यो, के अनुभव भयो?
आजको कार्यक्रममा आएर के अनुभव भयो भने अब हामीले हाम्रो पुर्खादेखि नै कृषिबाटै आएको हो। त्यसै गरी अब हामीले भनौँ न पढेर ठुलो मान्छे भएपछि हामीले कृषि गर्नुहुन्न जस्तो भन्ने हाम्रो त्यो ध्यान छ। अब त्यो हामीले गर्नुपर्छ, किनभने हाम्रो पहिल्यै चलिआएको हो र हामीले यो नै सँग अघि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मैले यहाँबाट सिकेँ आजबाट।
होइन।
यो बाहुनको भान्से हो अर्काको मान्छे सानो हो अर्काको मान्छे आस लगाइरहने जोबनको। हो मैले माग्यो देखेर के लाग्यो सानो देखेर के लाग्यो आस लगाइरहने जोबनको।
ए नजिक नजिक भन्छन् भर हुँदैन भन्छन्, सानो भर हुँदैन भन्छन्, यो अल्लाहले ठिकाको। ए उदाउने जुन केटा यता सुन, सानो केटा यता सुन, यो अल्लाहले ठिकाको। ए चामलको रेखी मेरो जोबनदेखि, सानो मेरो जोबनदेखि, किन मुख मिठाको। यता आमाको ताइले तिम्रा दाजुभाइले, सानो तिम्रा दाजुभाइले, किन मुख मिठाको।
हे गैरी खेतको मेला भेट भएको बेला सानो भेट भएको बेला आउन एकछिन गफ गरौँ। कोटे धामी बहिनी तिमी हामी सानो बहिनी तिमी हामी।
नमस्ते, मेरो नाम साल्पा सान हो। म कक्षा 9मा पढ्छु। म पढ्ने स्कुलको नाम नेत्रोदय माध्यमिक स्कुल हो। आज यहाँ धानबारीमा आएर धेरै राम्रो लाग्यो। हामी नेपालमा सबैजना धेरै जस्तो त बाहिर जाने, यहाँ नेपालमा बसेर कोही काम गर्दैन। यो धानबारी भनेपछि त यो कृषि गर्न त कोही मान्दै मान्दैन, सबै अन्त्य अन्त्यतिर जाने हो अनि कमाउने हो, बस्ने हो। अनि यहाँ यो उताको मान्छेहरू त यता कृषि गर्नै सक्दैन। यो हिलोहरू यो हेर्नु पनि छि भन्छ। अनि हामीले मिलेर सबै कृषि गऱ्यो भने हाम्रो देश अरू देश जस्तो पनि हुन्छ।
कस्तो भयो रमाइलो कुरा?
साथीहरूसँग मिलेर त रोप्न पनि पाइयो, अनि त हिलो खेल्न पाइयो, रमाइलो भयो, धेरै रमाइलो।
अनि यहाँभन्दा अगाडि तिमीले रोपेको थियो कि थिएन?
त्यो त्यति रोपेको थियो, अलिअलि रोपेको थियो।
अब आज अलिकति धेरै सिकियो।
खोइ यता माथितिर।
राष्ट्रिय धान दिवस मनाउनलाई यहाँ उपस्थित भएका छौँ। पक्कै पनि आजको दिनले यानि कि हामीले यस ठाउँमा यानि कि हामी किसानहरूले आजकै दिन या यो बर्खाको समयमा धान रोप्ने, अघि नै हाम्रो कृषि शाखा प्रमुखजीले भन्नुभएको थियो, मानो रोपेर मुली फलाउने हो। आज हामीले थोरै रोपेर धेरै उत्पादन गर्ने र हरेक चिज हामीले किसानहरूले यो धान मात्र नभइकन अन्य अन्नहरू थोरै रोपेर धेरै उत्पादन गर्ने भन्ने नै एउटा लक्ष्य हो। या।
आग्रह गर्न चाहन्छु भनेपछि सकभर छिटोभन्दा छिटै चाहिँ हाम्रो वार्डमा सम्पर्क गरेर कुन र बोरा सँगसँगै त्यो बोरा छ नि धानको, त्यो पनि ल्याउनु, किनकि त्यहाँ हामीले बिउ वितरण चाहिँ 3वटा संस्थाबाट मगाएको छौँ कि त्यो बिउ, अनि कुन संस्थाको रहेछ कम्प्लेन हामीले उहाँ संस्थाहरूलाई चाहिँ जवाब दिनुपर्ने हुन्छ। त्यही भएर सम्पूर्ण कृषकहरू सकभर छिटोभन्दा छिटै चाहिँ हाम्रो वार्डमा चाहिँ सम्पर्क गरेर भोलि र पर्सिमा हामी पर्सि चाहिँ फाइनल डाटा कलेक्सन गर्छौँ। यो पनि जानकारी गराउन चाहन्छु।
मुखमा चाहिँ होइन है, मुखमा होइन।
होइन नि त, कपडामा लगाउने जिउतिर।
लाइसकेपछि होइन नि हो कि। अब यता नि अब यता नि
निकै पातलो भयो मिले हुन्छ, यस्तै हो असारको धान है। हाम्रो त
तिमीहरू एकै ठाउँमा कहिले रोपेर सक्छौ त्यति अब तिमीहरू भागिहाल त अगाडि एकजना बस्छ अनि अरू निस्क त।
12 गते रोपेको।
खोइ त मेयर साहब कता भागिसक्नु भयो त? होइन भइहाल्यो।
मैले रोपिराखेको, रोपेर गएँ। अलिक पोको पाऱ्यो, अलिक माथि सार्यो भने तिमी।
हो ल।
यता नि है यहाँ यता।
एउटा खाने भनेको दुईवटा हालिदियो, यस्तै हुन्छ क्या।
यो पो राम्रो छ।
Bluetooth disconnected.
यहाँ यता।
एउटा खाने भनेको दुईवटा हालिदियो, यस्तै हुन्छ क्या।
तर हाम्रो अहिलेको हाम्रो माटो यस्तो भइसकेको छ, बिना मल खाद हाम्रो केही आउनेवाला छैन। त्यस कारणले हिजोभन्दा फरक आज खानामा मान्छेहरू अलिक सचेत पनि भएका छन्। विषादी रहित खाना, अर्ग्यानिकै त नभनौँ तर कम विषादी प्रयोग गरेको खानामा हाम्रो जोडबल छ। त्यसैले पनि यसपालिको नारा यस्तो हुन सक्छ भन्ने लाग्छ। निजगढ बालीमा एकदम कृषि बालीमा अग्रिम नगरपालिका हो। नगरपालिकाले थुप्रै कामहरू गरिरहेको छ र हामी हिजो अस्तिको तथ्याङ्क चाहिँ 67.7% मान्छे कृषिमा आधारित छ भन्छ हाम्रो नेपाल सरकार। नेपाल सरकारको कृषि मन्त्रालयले अहिले 67.7% मान्छे कृषिमा आधारित छ भन्छ। हुन चाहिँ अरू व्यवसाय गर्नेले पेसा के हो भनेर लेख्छ, कृषि लेखिदिने चलन पनि छ हाम्रो। तर मैले हिजो मात्रै एउटा न्युज हेरेको थिएँ, गत साउनदेखि जेठ मसान्तसम्म 11 महिनामा 30 अरबको धान र चामल मात्रै हामीले भारतबाट आयात गरेका छौँ। मान्छे चाहिँ हामी किसान चाहिँ 67.7% मान्छे कृषिमा आधारित छौँ भन्छौँ, अनि 11 महिनामा 30 अरबको धान र चामल मात्रै आयात गरेको हिजो मात्रै तथ्याङ्क आएको छ। त्यसो भएको हुनाले कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, यसलाई बढी उत्पादन कसरी गर्न सकिन्छ भनेर अहिले चाहिँ राष्ट्रिय सरकार मात्रै छैन, स्थानीय सरकार पनि छ। सबै स्थानीय सरकारले सानो सानो सहयोग गरे पनि धेरै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब अहिले पनि फलफुल हेऱ्यो भने हामी चाइनाबाट ल्याएर खाने, धेरै तरकारी इन्डियाबाट ल्याएर खाने। अब तपाईँहरूलाई भनौँ, नेपालमा आउने अधिकांश मास अहिले पनि बर्माबाट आउँदो रहेछ, नेपालमा आउने अधिकांश बोडी अहिले पनि अर्जेन्टिनाबाट आउँदो रहेछ। स्थिति यस्तो छ। त्यसो भएको हुनाले हामीले सानो सानो काम गरेर पनि धेरै गर्न सक्छौँ। नगरपालिकाले जुन गरिरहेको छ त्यसको निम्ति पनि मैले नगरपालिकालाई पनि धन्यवाद दिँदै, अघि धेरै साथीहरूले भन्नुभयो मानो रोपेर मुरी कमाउने दिन। हिजो जस्तै हामी यो वर्षा यो असारमा के भन्छौँ भने घरमा कोही मान्छे बित्यो भने पनि त्यसलाई गुन्द्री नाङ्लोले छोपेर पनि काम गर्नुपर्छ भन्ने बेलामा धेरै बोल्नुभन्दा पनि आजको काम धान रोप्ने भएको हुनाले त्यसतर्फ लाग्न सबैलाई अनुरोध गर्दै पुनः 21औँ राष्ट्रिय धान दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
कृषि धान उत्पादनमा वृद्धि भन्ने यो नारामा मात्र सीमित नरहेर अब हामीले जलवायु मैत्री कृषितर्फ उन्मुक्त हुन जरुरी छ र आवश्यकता पनि हो। त्यसकारणले गर्दा म के भन्न चाहन्छु भने जलवायु मैत्री कृषि बनाउनको लागि अहिले जुन कृषि आधुनिकीकरण भनेर हामीले विषादीयुक्त धेरैभन्दा धेरै विषादीयुक्त चिजहरू हामीले उत्पादन गरिरहेका छौँ, त्यो चिजलाई घटाउँदै विषादीयुक्त उत्पादनलाई घटाउँदै अब पहिलाको जस्तै रैथाने मैत्री बाली प्रवर्धनमा हामी लाग्न जरुरी छ। आदरणीय कृषक वर्गज्यूहरूलाई म जानकारी पनि गराउन चाहन्छु कि हामीले रैथाने बाली प्रवर्धन कार्यक्रम प्रत्येक वडामा पनि गर्यौं, नगरपालिकामा पनि गर्यौं र यसो हेर्दाखेरि यहाँ हाम्रो उत्पादन हुने चिजहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भनेर
10, 11, 12, 13 स्थित त्यो स्थानमा चाहिँ हामीले जुनेलो, त्यसै गरेर अनि त्यस पछाडि यो निजगढ ब्लकमा चाहिँ हामीले मुङको दाल लगायतका विभिन्न रैथाने बालीहरू चाहिँ हामीले प्रवर्धनको लागि कृषकहरू माझमा वितरण पनि गरेका थियौँ। र त्यो चिज वस्तुहरूलाई चाहिँ हामीले उत्पादन गर्नको लागि एकदमै विषाक्त चिजहरू प्रयोग गर्नु नपर्ने र त्यस्तो खालको चिजहरूलाई चाहिँ हामीले प्रवर्धन गर्दै र निजगढ नगरपालिकालाई एउटा रैथाने बाली प्रवर्धनको एउटा उच्च स्थानमा उभ्याउनको लागि हामीले प्रयास जारी गरिराखेका छौँ। र त्यसै गरेर आदरणीय कृषक वर्गहरूलाई म के भन्न चाहन्छु भने हामीले अहिले धान उत्पादन गर्दा पनि विभिन्न खालको विषादीहरू हामीले छर्किने गर्छौँ। त्यो विषादीलाई अलिकति कम गरेर अब चाहिँ जैविक विषादी बनाउने हामीले तालिम पनि प्रत्येक वडामा पनि चलाएको थियौँ। त्यो जैविक विषादी भनेको चाहिँ हाम्रो वरिपरि पाउने पात पतिङ्गर र हाम्रो वरिपरि भएको स्रोत साधनलाई उपयोग गरेर हामीले त्यसलाई चाहिँ बनाउन सकिन्छ र त्यही चिजलाई हामीले हाम्रो उत्पादनको चिजमा हामीले छर्ने हो।
मेयर साहबले पहिले हिलो लागेन हो, हिलो लागेन।
कोहीले बिउ ल्याएर द्याऊ, कोहीले बिउ ल्याएर दिने नि। दुईटा दुईटा। दुईटा निकाल्न मिल्दैन।
मात्र दही चिउरा नदिने हो हामी त। ल ल ल ल खेता ल।
खोइ त तिमीहरू रोप्न गएको।
कस्तो रमाइलो हेर्नु।
तर हामीले धान खेतीको कुरा गर्ने हो भने हामी हजारौं वर्षदेखि धान खेती गर्दै आइरहेका छौँ र त्यो हजारौं वर्षदेखि गर्दै आएको धान खेतीलाई यसपालिको नाराले सम्बोधन गरेको जस्तो लाग्छ मलाई। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि। यसको आशय के हो भने अहिले पछिल्लो समय वैज्ञानिकहरूको विकास गर्दै जाँदाखेरि हामी तर त्यसलाई जबरजस्ती फलाउँदाखेरि धेरै रासायनिक तत्त्वहरूको प्रयोग गर्नु परेको। त्यसकारण परम्परागत रूपमा जुन बेलामा जुन बाली हुन्छ त्यो बाली लगाइयो भनेदेखि त्यसमा रोगको मात्रा पनि कम हुने भएको हुनाले गर्दाखेरि त्यो चाहिँ जलवायु अनुकूलन, जलवायु मुताबिक लगाइएको बाली भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ समस्या कम हुने र त्यो खाँदाखेरि पनि स्वादै फरक हुने भएको हुनाले गर्दाखेरि पुनः हामी जलवायु मैत्री कृषि गर्नको लागि चाहिँ यसपालिको नाराले प्रोत्साहन गरिरहेको छ। यो कुरोलाई हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने हामीले मानौ म तराईमा हुर्किरहेको छु भने म हिमालमा गएँ भने मलाई जलवायुले सुट गर्दैन, हिमालको मान्छे तराईमा आयो भने उसलाई जलवायुले सुट गर्दैन। त्यस्तै बालीमा पनि हामी पहिला पहिला भन्थ्यौँ हिमालको चिसो ठाउँको गोरु परेछ त्यही भएर खोरेत लाग्यो भन्थ्यौँ, किनभने जलवायु परिवर्तनको ठाउँमा पुग्ने बित्तिकै त्यसलाई सुट गर्दैन। त्यसकारण यसपालिको नाराले पनि जलवायु मैत्री कृषिमा जोड दिएको छ। त्यसकारण हामीले आगामी दिनमा जलवायु मैत्री कृषि गर्नुपर्छ भन्ने सन्देश पनि यसपालिको धान दिवसले दिएको छ। सँगसँगै निजगढ नगरपालिकाले कृषिको क्षेत्रमा स्वाभाविक रूपमा कृषकहरू समस्या, दाजुले भन्नुभयो 67% कृषक भएको देशमा हामीले खर्बौँको खाद्यान्न बाली, खर्बौँको तपाईँको चाहिँ तरकारी, फलफुल लगायतका चिजहरू खर्बौँको गर्छौँ, तर 67% मानिस हामी कृषि छौँ भन्छौँ। गर्छौँ के भन्दाखेरि अलिकति धान रोप्छौँ, अलिकति मकै रोप्छौँ, हामीलाई आवश्यक पर्ने जति चिजहरू छन् त्यो हामी सबै आफै उत्पादन गर्छौँ। त्यो परम्परामुखी, अझै भन्नुपर्दाखेरि निर्वाहमुखी, आफूलाई के के चाहिन्छ हामीले त्यो गर्दै गुजारा गर्दै आएको हाम्रो कृषि प्रणाली हो। विदेशसँग हाम्रो कृषि प्रणालीको तुलना हुँदैन। त्यहाँ पशु पाल्नेले पशु मात्रै पाल्छन्, कृषि गर्नेले कृषि मात्रै गर्छन्, अझै धान रोप्नेले धान मात्रै रोप्छन्, तरकारी गर्नेले तरकारी मात्रै रोप्छन्। त्यसकारण उहाँहरूको जस्तो चक्काबन्दी कृषि प्रणाली हाम्रो परम्परा र हाम्रो मौलिकता होइन। तर हामीले जबरजस्ती त्यो गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ भनेर पनि लागिरहेका छौँ, तर हाम्रो परम्परा छोड्न त्यति सजिलो नहुँदो रहेछ। त्यसकारण यसो हुन्छ। त्यसकारणले हामी अलिकति कृषि गर्छौँ, अलिकति जागिर खान्छौँ, अलिकति व्यापार गर्छौँ, अहिले टेकुरा दाइले भने जस्तो अनि पेसा भनेर लेख्नु पर्ने चाहिँ कृषि पनि लेख्छौँ। त्यस कारणले गर्दा कृषकको सङ्ख्या बढी देखिन्छ, तर व्यावसायिक रूपमा कृषि गर्नेको सङ्ख्या कम छ। यो कुरो पनि अब नेपाल सरकारले, अब धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले स्थानीय सरकारले हामीलाई मल दिएन भन्नु, रासायनिक मलतिरको परनिर्भरतालाई कम गर्दै अब हाम्रो परम्परागत मलमा फेरि निर्भरता बढाउँदै त्यताको निर्भरतालाई कम गर्नुपर्छ भन्ने हिसाबले निजगढ नगरपालिकाले कम्पोस्ट मल उत्पादन कार्यक्रममा चाहिँ यसपालि अलिक जोड दिने गरी, किनभने यो मल त यसपालि पनि आवश्यकता अनुसारको आउँदैन भन्ने कुरो नेपाल सरकारले बजेट ल्याउँदै गर्दाखेरि तपाईँको 2 अर्ब अनुदान कटाएपछि यसै कम भएको थियो, अरू अनुदान झन् कटाएपछि मल हामीले सोचे अनुसार त आउँदैन। त्यस कारणले गर्दाखेरि हामीले विकल्पको रूपमा अब हामीले चाहिँ त्यो मलको चाहिँ खपतलाई कम गर्ने र हामीले परम्परागत रूपमा प्रयोग गर्दै आएको गोठे मललाई कम्पोस्ट मलमा परिणत गरेर चाहिँ यसको खपतलाई चाहिँ वृद्धि गर्नुपर्छ र त्यसको रासायनिक मल र रासायनिक विषादीको जुन निर्भरता छ त्यसलाई घटाउनको लागि निजगढ नगरपालिकाले विशेष कार्यक्रम गर्ने सोच बनाएको छ। यसमा फेरि निजगढ नगरपालिकाले सोच मात्रै बनाएर हुँदैन, किनभने आम किसानले पनि त्यो कुरोलाई बुझ्नु पर्यो। र तपाईँ हामीले बजारबाट किनेर ल्याएको विषादी हालेको र रासायनिक मल हालेको तरकारी खाँदा र तपाईँले उत्पादन गरेको तरकारी खाँदाखेरिको स्वाद र स्वास्थ्य हेर्दाखेरि थाहा हुन्छ। त्यस कारणले न्यूनतम आफूलाई खान पुग्ने बालीहरूको चाहिँ विषादी र त्यो रासायनिक मल कम गर्नको लागि चाहिँ अनुरोध गर्दै यसमा निजगढ नगरपालिकाले सहयोग पुर्याउने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै अब आगामी दिनमा हामीले अलिकति व्यावसायिक कृषि गर्ने हो भने अब यहाँ साथीहरूको के छ भन्दाखेरि स्थानीय सरकारले कृषकलाई जे जति गर्नुपर्ने त्यो गरिएको छैन, हुन पनि हो, किनभने आवश्यकता धेरै छन् हाम्रा। आवश्यकता अनुसारको सम्बोधन गर्नलाई निजगढ नगरपालिका पनि त्यो अनुसारको स्रोत साधन र जनशक्ति छैन। स्रोत साधन र जनशक्तिको अभावको बिचमा पनि हामीले कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्छ भनेर हामी निर्वाचित भएदेखिबाट कृषिको सबैभन्दा पहिलो आधार भनेको सिँचाइ भएको हुनाले गर्दाखेरि हामीले सिँचाइका संरचनाहरूलाई सबैभन्दा बढी जोड दियौँ। चाहे प्रदेश सरकारबाट पैसा यहाँ लगानी गर्ने क्रममा पनि हामीले जोड दियौँ। गत सालै यहाँको बकेया खोलाको पारी र वारी आउने सिँचाइमा मात्रै हामीले लगभग 1.5 करोड भन्दा बढी खर्च गर्यौँ। निजगढ नगरपालिकाले सिँचाइका सबै सम्भावित स्रोतहरूमा खर्च गर्यो र यसपालि पनि हामीले खर्च गर्ने गरी अगाडि बढेका छौँ। र सँगसँगै सतहको पानीबाट सिँचाइ नपुग्ने ठाउँमा यसपालि मात्रै पनि 4-5वटा बोरिङ हुने अवस्था छ। सङ्घ सरकारको र यताको हिसाब गर्ने हो भने, प्रदेशको हिसाब गर्ने हो त अझै 7-8वटा बोरिङ हुने अवस्था छ। त्यसकारण सिँचाइ पहिलो आधार हो भनेर हामीले मूल रूपमा सिँचाइलाई प्राथमिकता दिँदै अगाडि बढिएको अवस्था छ। त्योभन्दा बाहेकको हकमा व्यावसायिक कृषक गर्न चाहने कृषि पेसामा चाहे तरकारी खेती होस् चाहे फलफुल खेती होस्, जहाँ सिँचाइको सुविधा हुँदैन त्यहाँ चाहिँ फलफुल खेतीलाई प्रमोट गर्नुपर्छ भनेर हामीले आगामी आर्थिक वर्षदेखि फलफुल खेती व्यावसायिक रूपमा गर्न चाहने कृषकहरूलाई त्यो ढङ्गले बिरुवा वितरण गरेर र अरू प्रविधिमा सहयोग गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मानसिकता अगाडि बढिरहेको छ। फास्ट्र्याक बढिरहँदाखेरि हामीले तरकारी फलफुललाई चाहिँ कम्तीमा रासायनिक मल र रासायनिक विषादी मुक्त तरकारीको ब्रान्ड बनाएर, फलफुलको ब्रान्ड बनाएर काठमाडौँमा लगायतका ठाउँहरूमा बजारीकरण गर्न सक्ने भने हाम्रो सम्भावना अपार छ। त्यही अनुसारको कार्यक्रम बनाएर हिँड्नको लागि विशेष गरी युवा कृषक साथीहरूलाई अनुरोध गर्दै आजको यो दिवस भएको हुनाले गर्दाखेरि अरू बालीहरूको दिवस मनाउने गरिएको छैन नेपालमा। कम्तीमा मूल बालीको रूपमा धान भएको हुनाले गर्दाखेरि धान दिवसको सन्दर्भमा मैले अन्य धेरै विषयहरू पनि राखेँ। यो धान दिवसको पुनः सबैमा शुभकामना दिँदै निजगढ नगरपालिका कृषकहरूको पक्षमा काम गरिरहेको छ, गर्नेछ। तपाईँहरूको अमूल्य सुझावलाई हामीले मनन गर्दै व्यावसायिक कृषि गर्न चाहने युवा साथीहरूले आवश्यक छलफल र सहकार्य गर्दै अगाडि बढ्ने सँगसँगै यहाँ भएका सहकारीहरूलाई पनि कृषि उत्पादन र दुध लगायतका पशुजन्य उत्पादनमा पनि जोड दिनको लागि आगामी दिनमा थप छलफल गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै जोडे, जसको कारणले गर्दा हामी के भयौँ भन्दाखेरि पढे लेखेको मान्छेले खेती नगर्ने भएको हुनाले गर्दाखेरि हाम्रो खेती व्यावसायिक हुन सकेन। यो मलाई लागेको कुरा हो। किनभने नपढेको मान्छेले मात्रै खेती गर्नुपर्छ भन्ने मान्यताको कारणले गर्दाखेरि यो खेती हाम्रो व्यावसायिक हुन सकेन। त्यस कारणले गर्दाखेरि अब पढे लेखेको मान्छेले किन मैले त्यसो भनिराखेँ भन्दाखेरि डाक्टर, इन्जिनियर, पाइलट या स्पेसमै गए पनि मान्छेलाई सबैभन्दा पहिला बाँच्नको लागि अक्सिजन चाहिन्छ, त्यो हावाले दिन्छ। त्यसपछि पानी चाहिन्छ। अक्सिजन बिना मान्छे 3 मिनट मात्रै बाँच्न सक्छ, पानी बिना मान्छे 1 दिन बाँच्न सक्छ, 3 दिन बाँच्न सक्छ, अन्न बिना त मान्छे 29 दिनसम्म बाँच्न सक्छ भनेर गौतम बुद्धले पुष्टि गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो नभई नहुने चिज अन्न भएको हुनाले गर्दा, कृषिजन्य उत्पादन भएको हुनाले गर्दाखेरि डाक्टर, इन्जिनियर, पाइलट, स्पेस अधिकारी जोसुकै होस् तर खानुपर्छ के त भन्दा कृषि उपजै खानुपर्छ। त्यस कारणले गर्दाखेरि यो आफैलाई बाँच्न चाहिने चिजलाई चाहिँ कम महत्त्व दिएर हामी व्हाइट जबको पछाडि मात्रै नलागौँ। त्यसकारण सम्पूर्ण अब श्रमलाई सम्मान गर्ने, कृषि पेसालाई सम्मान गर्ने वातावरणको सिर्जना गर्नको लागि समाजमा रहेका तपाईँ हामी सामाजिक अगुवा, राजनीतिक अगुवादेखि लिएर शिक्षक, विद्यार्थी सबैले श्रमलाई सम्मान गर्ने र उत्पादनलाई प्रमोट गर्ने विषयमा लाग्नको लागि अनुरोध गर्दै 21औँ राष्ट्रिय धान दिवसको पुनः शुभकामना व्यक्त गर्दै धान रोप्ने कार्यक्रममा अगाडि बढ्नको लागि सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।